विदुर्वरणं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। दशौं अध्याय श्री स्वस्थानी माता दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सती देवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता यज्ञ गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबै सबले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भई अकस्मात धुलो उडी आकाशमा व्यस्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ झैँ आकाश गर्जन लाग्यो। सब देवताका आँखामा धुलो परी धुलोमा घोप्टो परे, सबैलाई उडाई लग्यो। कति रुन लागे, कति आफ्ना जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तना गरी सब छोरी ज्वाइँलाई बुझाई बोध गराई धैर्य गराई डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई सम्झिसकी बहुतै चित्त आकुल गरी आफ्ना पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागेर त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखि वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले देह त्याग गरिन किनभने हे वृषध्वज के करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बौलाहा पो हो, त्यसलाई नडाकी मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अनन्त क्रोध गरी लात्ताले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिण गरी तपाईँको नाम लिई यज्ञ कुण्डमा फाला हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्न गर्न सकेका छैनन्। प्राण छोडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि देवताले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चित हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दाहा किटी रिसले हात मुठी पारी नारदको मुख्यान्जी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई भारलोकमा गए। त्यहाँपछि श्री महादेवले सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछारेर त्यतिबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई भयङ्कर चतुष्टि योगिनी भूत प्रेत प्रमथ गण समेत भई महाकाली उत्पत्ति भइन। कति महाकाली भने महाभयानक आँखाबाट आगो निकाली भएकी लामा लामा दाहारा निस्केकी आकाश जस्तै पेट भएकी बाघको छाला कमरमा विशिष्ट गरेकी केश फिजाएकी दाहिने हातमा खड्ग लिएकी कहिले हे लामो जिब्रो निकाली हाँस्ने कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुखिन्जी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा खडी रहिन। फेरि महादेवले अर्को जटा निकाली भूमिमा पछारेर त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका, यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको मुख्यान्जी खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेवले आज्ञा गर्दछन्, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको योग्य विश्वास गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिनीहरूको आराधना गरेको हुँ। अब निन्दी भङ्गी विश्व मञ्जुवा र 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गरेर यति महादेवको आज्ञा सुनि निन्दी भङ्गी विश्व मञ्जुवा र 64 योगिनी भूत प्रेत पिशाच सहित मेघ झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराजा आए झैँ गरी अत्यन्त रिद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालमालदेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन। सात सात समुद्र काम्न भए। यावत जीवात्मा सबै त्रिह त्रिह भए। त्यहाँ यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्दी काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा मुखबाट आगो निकाली निकाली कराई हिँड्न लागे। रगत वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मान्छे, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन थाले। कोही सबैको सम्भार गर्न पछि लागे। कोही नजाने फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। यस्तै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जे, हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। ताहा उपरान्त यज्ञमा रहेका देवता यज्ञ गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक अप्सराहरू त्राह त्राह भनी नारद नारायण नारायण भनी अघोर शब्दसँग कराई रोई दक्ष दिशामा भागे। कोही भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँची मुर्छा भई लोटिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता यज्ञ गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना वस्त्र लिई महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परम्पर युद्ध भयो। दुवैतिरका सेनाले महा अघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इत्यादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक शस्त्र अस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्निस्त्र, तमोर, भिन्दी पाल, गदा, खड्ग, मुसल, नागपाल इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भङ्गी प्रथम गण भूत प्रेत विष मनुवारमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाएका उतिको टाउको निमोठी खाए, हात भाँची खुट्टा भाँची मुट्कीले हानी रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खडङ्ग लिई राता राता आँखा गरी वर्षा कालमा मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन। फेरि वीरभद्रले आफूमाथि शस्त्र शस्त्र वर्षाएको देखि क्रोधले नन्दी भङ्गी चतुर्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत शस्त्र पक्षेका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैका मासु खाए, रगतले माती कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही रगतको खोलो बग्यो दुगोर्न लागे। यस्ता प्रकारले कोटी कोटी देवता दक्षपतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली माथि पार्दै मात्र भस्म भई गए। महाकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथ गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे मारे। विष मञ्जरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यज्ञ गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना विकुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीतञ्जर उत्पत्ति गरी सबैलाई चेप्ट चेप्ट गराए। फेरि नाना शस्त्र अस्त्र लिई अनेक ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई उठाई सिंहनाद गरी सुकेका खरामा आगो लाग्दा झैँ एक क्षणमा कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तादेखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विश्वास गरी जति जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे वीरभद्रले। यस्ता यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले लाल लाल नेत्र गरी नागले निश्वास फेर्दा झैँ सुस्केला हाली अग्निको ज्वाला जस्तो भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गद उठाई संहार कालमा रुद्र जाँदा झैँ बल वीरभद्रका सेनामाथि जाई लागे र त्यो देखि देवता यज्ञ यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापति का सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका सँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो ज्वाला निकाली खड्ग उठाई चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित जाई लड्न लागिन। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई दश दिशा भगाइन। ती विष्णुले निष्कर्षित वीरभद्रका छातीमा कौमोदकी गद प्रहार गरे।
त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा गिरे। फेरि प्रहार गरे। कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्योदेखि देवता, यक्ष, गन्धर्व आदि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्प वृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाए। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानामा पर्यो र चेप्टो भयो। हो आफ्नो सेना कोही भूमिमा परेको, कोही भाग्न लागेको देखि अति क्रोधित भई कालसमान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका मेघ झैँ गर्जमान गरे। त्यस्तो स्वर गरी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्रका गर्जेका स्वरले देवताहरू त्रही त्रही भनी कराई भागे। मूर्छा भएका नन्दी भङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिचास कानामा वीरभद्रले गर्जेका शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताकोहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। त्यस्ता तरहले बहुत ठुलो संग्राम भयो। कस्तो भयो भनौला भने हे अगस्त मुनि, महाकाली वीरभद्रले दक्षका सेनामाथि जाई लागि कोही देवताका टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे। कसैलाई मुर्कीले हानी मारे। 64 योगिनीले पनि कसैलाई निमोठिकन मारे। कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन थाले। कसैलाई पक्री यज्ञमा होमी मारे। यस्तो गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानामा पर्यो र मूर्छाबाट बिउजी हेर्दा त वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाहरूको नाश गरेको देखि विष्णु अति सिद्ध भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरुला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरुला। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न नसक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनिछ, तेरो परिक्रमा माफी कह, त्यो चक्र म छेउ प्रहार गर, म पनि देखिहालु, मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमण गणले त्रही त्रही महादेव भनी महावीर वीरभद्र र भद्रकालीका चरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्यत्र भई वैकुण्ठ जाँदा भए। इति श्री केदार स्कन्द पुराणे केदारखण्डे माघ महिना मे कुमार अगस्त मुनि संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथाय त्रेक्षाय नाभि दक्ष दक्षजनाय नाम दक्ष अध्याय समाप्त भयो। हरि कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवै नमो। या कुन्देन्दु तुषारहार धवला या शूरवर्त या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या परमा शिवशङ्कर प्रभृति देवै सदा वन्दितं सामा पातु सरस्वती भगवती निषेध जाड्डेपा। कायेन वाचा मनसिद्ध वीर विद्यस्म वानुसूते स्वभायत करोमि यद् संकल्प परमै नारायते समर्पयते तत् श्री स्वस्थानी परमेश्वराय नमः। यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना आफ्ना मनको चिन्तत वरदान माग्नु। श्री स्वस्थानी मैया की परमेश्वर माता की हरि ओम।
जय, जय।